आजबाट तपाईँको नियमित हुन्छ र आइक्यू भोलिदेखि हुन्छ है। त्यसो यो खरिदारलाई चाहिँ आइक्यूमा सोधेको हो। अब तपाईँलाई यो म्याथमा गर्दा कसरी गर्ने र आइक्यूमा कसरी गर्ने त्यो कुरा म बताउँछु है। पहिला हामी म्याथमेटिक्सको स्टाइलले सल्भ गर्नु पर्यो। ल बोर्डलाई मैले दुई भाग लगाएँ है। ल बोर्डलाई मैले दुई भाग लगाएँ। ल यसको सल्युसन भनेर मैले लेखेँ है त। ल समाधान भनेर तपाईँले लेख्नुहुन्छ। हेर्नुहोस् त, गणित विषयमा रामले 50% र श्यामले 40% अङ्क पाएछन्। यदि उनीहरूको प्राप्ताङ्कको अन्तर 20 भए गणित विषयको पूर्णाङ्क कति होला भनेर भनेको छ है। हामी यसो गरौँ, अब गणितको पूर्णाङ्क कुल मार्क्स है, पूर्णाङ्क भनेको गणितको के त पूर्णाङ्क चाहिँ हामी के मानौँ, एक्स मानौँ है। गणितको पूर्णाङ्कलाई चाहिँ हामी के मानौँ त साथीहरू, एक्स मानौँ है। ठिक छ। ल गणितको पूर्णाङ्कलाई हामीले के मान्यौँ त भन्दाखेरि एक्स मान्यौँ। त्यसो भए अब हेर्नुहोस् त, रामले कति ल्यायो त? अब रामको गणितमा प्राप्ताङ्क चाहियो तपाईँलाई। रामको प्राप्ताङ्क कति, रामको प्राप्ताङ्क कति भन्दाखेरि अब हेर्नुहोस् त, रामले 50% अङ्क ल्यायो, फुल मार्क्सको 50%, एक्सको 50% भयो है। एक्सको के भयो त 50% भयो। यसलाई हामी के लेख्न सक्छौँ, एक्सको भनेको इन्टु प्रतिशतलाई भिन्नमा बदल्न के गर्ने, 100ले डिभाइड गर्ने, एक्स इन्टु 50 का मुनि 100 भयो। यसलाई हामी के लेख्न सक्छौँ भन्दाखेरि 50x upon 100 लेख्न सक्छौँ। काटेर 1/2 लेखे पनि हुन्छ है त, केही फरक परेन है। काटेर 50 एकान 50, 50 दुना 100 गरेर एक्स का मुनि 2 लेखे पनि हुन्छ है त। रामले पाएको अङ्क यति हो। ल अब श्यामको प्राप्ताङ्क कति छ हेर्नुहोस् त, श्यामको प्राप्ताङ्क कति छ? ल श्यामको प्राप्ताङ्क कति छ भन्दाखेरि हेर्नुहोस् त, एक्सको जम्मा पूर्णाङ्क एक्स हो भने एक्सको 40% है। एक्सको के भयो त साथीहरू, एक्सको 40% भयो। एक्सको 40% भनेको एक्स इन्टु के भयो, 40 का मुनि के भयो, 100 भयो। यसलाई हामी के लेख्न सक्छौँ त भन्दाखेरि 40x upon के लेख्न सक्छौँ, 100 लेख्न सक्छौँ है। यसलाई हामी 40x upon के त 100 लेख्न सक्छौँ, 0.5 लेखे पनि हुन्छ गीताजी है। तपाईँले डेसिमलमा लगे पनि हुन्छ, नहुने भन्ने कुरै छैन है त। ल ठिक छ, यहाँसम्म बुझ्नु भएको छ भन्नुहोस् त, फटाफट भन्नुहोस्। यहाँसम्म कसैलाई केही डाउट छ भने भनिहाल्नुहोस् त, यहाँसम्म कसैलाई केही डाउट छ भने भनिहाल्नुहोस् तपाईँहरूले। ल अनि म जुमको साथीहरूको कमेन्ट पनि हेरिरहेको छु भने फेसबुक लाइभमा भएका साथीहरूको पनि म कमेन्ट लिइरहेको छु है। फेसबुक लाइभको साथीहरूले पनि कमेन्ट गर्नु होला है त। ल त्यसो भने अब है, त्यसो भने अब हामी के गर्ने भन्दाखेरि यो 40x upon के भयो त 100 भयो। ठिक छ, यो के भयो त भन्दाखेरि 40x upon के भयो त 100 भयो है। त्यसो भने अब हामी के गर्छौँ भन्दाखेरि हेर्नुहोस् त, उनीहरूको प्राप्ताङ्कको अङ्क 20 फरक के भयो त, अन्तर 20 भए भनेको छ। भनेपछि प्रश्नानुसार है, प्रश्नानुसार जाउँ हामी। हेर्नुहोस् त, प्रश्नानुसार हामी जाउँ। के भन्छ भन्दाखेरि अब रामको प्राप्ताङ्क र श्यामको प्राप्ताङ्कको अन्तर कति छ, 20 छ। अर्थात् 50x upon 100। हेर्नुहोस् त, रामको प्राप्ताङ्क कति छ, 50x upon 100 minus, हेर्नुहोस् त अब के हुन्छ त, श्यामको प्राप्ताङ्क के हुन्छ, 40x upon के हुन्छ, 100 हुन्छ। यति गर्दाखेरि यो तपाईँको कति आयो त भन्दाखेरि 20 आयो है। यति गर्दा तपाईँको के आयो त, 20 आयो। ठिक छ, यति गर्दा तपाईँको के आयो त, 20 आयो हो। ठिक छ, यो बुझ्नु भएको छ है। ल यहाँसम्म तपाईँहरूलाई क्लियर छ, ओके। त्यसो भए अब हामी के गरौँ भन्दाखेरि 100लाई के गरौँ, एलसिएम लियौँ है। 100 एलसिएम लियो भने तल दुइटैमा 100 छ, 50x minus 40x आयो। हेर्नुहोस् त, 50x minus के आयो, 40x आयो। यो गर्दाखेरि तपाईँको 20 भयो। यसो गर्दाखेरि हामी 50x minus 40x गरौँ त कति भयो त, 10x upon के त 100 इक्वल्स टु के भयो, 20 भयो। ठिक छ। ल अब काट्न मिल्ने कुरा त काटकुट पार्न पाइयो। यो 0 र यो 0लाई काटिदिनु भयो भने x को भ्यालु कति आयो त भन्दा तपाईँको 20 इन्टु 10 भने कति आयो, 200 आयो। त्यसो भए अब पूर्णाङ्क, अब के लेख्नु पर्यो त अन्तिममा, अत पूर्णाङ्क कति रहेछ त, अत पूर्णाङ्क कति रहेछ, 200 रहेछ है। अत पूर्णाङ्क कति रहेछ भन्दाखेरि 200 रहेछ भनेर हामी भन्न सकियो। ठिक छ, पूर्णाङ्क कति रहेछ त, 200 रहेछ। ठिक छ, भयो? ल भन्नुहोस्। ल कल्पना सुवेदीको मिल्यो, सबु भण्डारी ठिक छ। अरू साथीहरूले भन्नुहोस् त, बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? सबैले भन्नुहोस् त मलाई, बुझ्नु भएको छ कि छैन? फटाफट च्याटमा लेखिदिनुहोस् त साथीहरू, फटाफट च्याटमा लेखिदिनुहोस्। मिल्यो है। अब हेर्नुहोस्, अब यही प्रश्न तपाईँलाई आइक्यूमा सोद्धाखेरि कसरी समाधान गर्ने, त्यो आइक्यूको ट्रिक पनि म तपाईँलाई बताउँछु है। ल सबैजना साथीहरूले अब आइक्यूमा पनि यस्तै प्रश्न हो सोध्ने त, त्यसो हुँदै गर्दा अब आइक्यूको ट्रिक कसरी गर्ने त? अब आइक्यूमा त यत्रो समय लगाएर सल्भ गरेर त तपाईँको हुँदैन, एकदम सटिक वेमा गर्नु पर्यो है। त्यसो भने अब हेर्नुहोस् त, अब भाषा यति लेख्नुभयो भने पुग्छ, योभन्दा धेरै भाषा पनि चाहिन्न है। गणितको पूर्णाङ्क यति, रामको प्राप्ताङ्क, श्यामको प्राप्ताङ्क, यो लेखिसकेपछि प्रश्नअनुसार अब यहाँ के थप्न सक्नुहुन्छ भने रामको प्राप्ताङ्क माइनस श्यामको प्राप्ताङ्क बराबर 20 भनेर लेख्न सक्नुहुन्छ, ठिक छ। अनि लास्टमा चाहिँ अत पूर्णाङ्क 200 रहेछ भनेपछि पुगिहाल्छ है त। त्यसो आइक्यू हिसाबले जाउँ, हेर्नुहोस् त, यो 50%, यो 40%, यो त सेम मार्क्सको 50% र सेम मार्क्सको 40% हो। त्यो भएको कारणले गर्दा अब हामी के लेख्न सक्छौँ भन्दाखेरि हेर्नुहोस्, सिधै हामी यो लेख्न सक्छौँ के भन्दाखेरि 50% माइनस के त 40%। हेर्नुहोस् त, सिधै रामले पाउँछ 50%, श्यामले 40%, यसको फरक कति भयो त भन्दाखेरि प्रश्नले कति दिएको छ? 20 दिएको छ। त्यसो भए अब 50 माइनस 40 भनेको त कति भयो? 10% भयो। यो 10%को भ्यालु कति छ? 20 छ है। 10%को भ्यालु कति भयो? 20 भयो। अब हेर्नुहोस्, फुल मार्क्स भनेको त कति पर्सेन्ट? 100%। 10%को भ्यालु थाहा छ भने 100%को भ्यालु निकाल्न के गर्ने? 100ले गुणन गरिदिने। यति गर्नुभयो भने ल तपाईँको एन्सर आयो। ल आइक्यूको हिसाबले अब आइक्यूमा आउँदा यसरी गर्ने र अब खरिदारको म्याथ गर्दा पनि मेरो एन्सर मिल्यो कि मिलेन क्रस चेक चाहिँ यसरी दुई स्टेपमा पनि गर्न सक्नुहुन्छ, ठिक छ। भयो? भन्नुहोस् त, बुझ्यो कि बुझिएन? ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू। मैले चाहिँ क्रस चेक गर्ने ट्रिक पनि सिकाइदिएको है तपाईँहरूलाई, क्रस चेक गर्न नि सकियो, साथै तपाईँले खरिदारको अब न्युमेरिकल पार्ट डिल गर्दाखेरि चाहिँ अब मैले यो तल सिकाएको आइक्यूको हिसाबले तपाईँ जानु पर्यो, ठिक छ। अनिस मगरले बुझ्नुभयो, अरू साथीहरूले भन्नुहोस् त ल, फटाफट भन्नुहोस्, फटाफट फटाफट कमेन्ट गरिहाल्नुहोस् साथीहरूले, कमेन्ट गर्नुहोस्, फटाफट भन्नुहोस्, ठिक छ है। ल नेक्स्ट प्रश्नमा जाउँ, ल अर्को गरौँ है त। ल पक्का पनि बुझ्नु भएको छ, गाह्रो कुरा छैन है। अब यहाँ थप्न सक्नुहुन्छ, भाषा थप्न मन लाग्यो भने मैले भनिहालेँ रामको प्राप्ताङ्क। ल कोही साथीहरूलाई यो पनि थप्न मन लाग्यो भने थप्दा हुन्छ, तर त्यसको त्यत्रो विधि रोल हुँदैन है। हेर्नुहोस् त, भाषा त लेख्नै पर्यो। रामको प्राप्ताङ्क, हेर्नुहोस् त, रामको प्राप्ताङ्क माइनस के त श्यामको प्राप्ताङ्क है। रामको प्राप्ताङ्क माइनस के त श्यामको प्राप्ताङ्क बराबर के त 20 भनेर एक स्टेप लम्ब्याउन चाहेको खण्डमा लम्ब्याउन सकिने भयो है। ल नेक्स्टमा जाउँ। ओके, अर्को प्रश्न। अब यो चाहिँ राष्ट्र ब्याङ्क, हेर्नुहोस् त, राष्ट्रिय वाणिज्य ब्याङ्क, सरी राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथोलाई 2074 सोधेको प्रश्न छ है। ल अब हामी के गरौँ भने यसको सल्युसन गरौँ है त। हामी के गरौँ भनेदेखि यसको सल्युसन गरौँ है। 60 जना विद्यार्थीहरू मध्ये 45 जनाले 70 अङ्कभन्दा बढी अङ्क पाए भने कति प्रतिशत विद्यार्थीले 70 अङ्कभन्दा कम अङ्क पाए भनेको छ। ल बोर्डलाई पहिला दुई भागमा डिभिजन गरौँ है। ल अब 60 जना विद्यार्थीहरू मध्ये के के छ त, दिएको के के छ त भन्दाखेरि हेर्नुहोस् त, तपाईँलाई के दिएको छ भन्दाखेरि जम्मा विद्यार्थी सङ्ख्या है, जम्मा विद्यार्थी सङ्ख्या हेर्नुहोस् त, जम्मा विद्यार्थी सङ्ख्या कति छ भन्दाखेरि 60 छ है। जम्मा विद्यार्थी सङ्ख्या 60 गिभन छ। अब हेर्नुहोस् त, 70 अङ्कभन्दा बढी कतिले पाए? 45 जनाले पाए भनेपछि 70 अङ्कभन्दा बढी ल्याउने, बढी के त पाउने, 70 अङ्कभन्दा बढी पाउने विद्यार्थीको सङ्ख्या है, 70 अङ्कभन्दा बढी पाउने के त विद्यार्थीको सङ्ख्या तपाईलाई गिभन छ। के गिभन छ भन्दाखेरि यो कति छ? 45 छ है। अब हामीलाई के सोधेको छ भन्दा 70 अङ्क भन्दा के हेर्नुहोस् कम पाउनेको के चाहियो? प्रतिशत चाहियो भनेपछि अब देयरफोर हेर्नुहोस् त 60 मध्ये 70 अङ्क भन्दा बढी पाउने 45 जना रहेछन् भनेपछि 70 अङ्क भन्दा के त 70 अङ्क भन्दा के त कम पाउने है, 70 अङ्क भन्दा कम पाउने, 70 अङ्क भन्दा कम पाउने विद्यार्थीको 70 अङ्क भन्दा कम पाउने विद्यार्थीको सङ्ख्याको कुरा गर्दाखेरि कति हुन्छ अब भन्नुहोस् त मलाई? जम्मा 60 हो। 60 मध्ये 45 जनाले 70 अङ्क भन्दा बढी ल्याए भने 60 माइनस 45 अर्थात् 15 जनाले के ल्याए त? 70 अङ्क भन्दा कम ल्याए। त्यसो भए अब हामी के लेख्न सक्छौँ? आवश्यक प्रतिशत, आवश्यक प्रतिशत है, आवश्यक भनेको के हेर्नुहोस् त, आवश्यक भनेको 70 अङ्क भन्दा कम पाउने विद्यार्थीको प्रतिशत। आवश्यक प्रतिशत बराबर 70 अङ्क भन्दा कम ल्याउने है, 70 अङ्क भन्दा कम ल्याउने विद्यार्थीको सङ्ख्या है, विद्यार्थी सङ्ख्या भनेर लेख्न सकिन्छ है। 70 अङ्क भन्दा कम ल्याउने के त विद्यार्थी सङ्ख्या अपन, हामी बिस्तारै के त अलिक हाई लेभलमा जान्छौँ है, डिभाइडेड बाई के त जम्मा विद्यार्थी सङ्ख्या, डिभाइडेड बाई के त जम्मा विद्यार्थी सङ्ख्या है, जम्मा विद्यार्थी सङ्ख्या इन्टु अब पर्सेन्टेजका लागि के गर्ने? 100% को गुणा गर्ने हो। भनेपछि हेर्नुहोस् त अब तपाईँको के भयो भन्दाखेरि हेर्नुहोस् त 70 अङ्क भन्दा कम ल्याउने विद्यार्थीको सङ्ख्या कति छ? 15 छ। जम्मा विद्यार्थीको सङ्ख्या कति छ? 60 छ। अब पर्सेन्टेजका लागि 100 पर्सेन्टेजको हामी के गरिदिन्छौँ? गुणा गरिदिन्छौँ। यति गऱ्यौँ भने के हुन्छ? 15 एकान 15, 15 चौको 60 हुन्छ, 100 का मुनि 4 गर्दा के आयो त? 25% आयो। भनेपछि तपाईँहरूको सही उत्तर के भयो भन्दा 25% भयो। ठिक छ। ल यो चाहिँ अब राष्ट्र ब्याङ्कतिर सोधेको प्रश्न है। मैले अब चाहिँ नर्मल्ली तपाईँलाई ओल्ड क्वेसन कलेक्सन मात्रै म गराउँछु, किनभने बाँकी त तपाईँले रेगुलर क्लासमा प्र्याक्टिस गरिहाल्नु भएकै छ होइन। मैले तपाईँहरूलाई चाहिँ ओल्ड क्वेसन प्र्याक्टिस गराउने हिसाबले गरेको है त। ठिक छ, यो लामै तरिका गराएको है मुकेश बोहराजी। यो चाहिँ तपाईँको के त 5 नम्बरको प्रश्न आउँदै गर्दाखेरि तपाईँले कसरी गर्ने भन्ने तरिका मैले सिकाएको। ल अब हेर्नुहोस्, तपाईँलाई त मैले त आइक्यू पनि पढाउँछु भनेपछि मैले अब आइक्यूको हिसाबले ट्रिक पनि सिकाउनु पर्यो, अथवा यसलाई क्रस चेक गर्ने एन्सर निकालेको मिल्यो कि मिलेन सटिकमा चाहिँ के त निकाल्ने ट्रिक पनि सिकाउँछु। ल यही प्रश्न आइक्यूको हिसाबले कसरी समाधान हुन्थ्यो? ल हेर्नुहोस्, जम्मा विद्यार्थी 60 थिए। हेर्नुहोस् त जम्मा विद्यार्थी 60 थिए, 60 मध्ये के त 70 अबभ ल्याउने, हेर्नुहोस् त 70 भन्दा माथि ल्याउने कतिजना छन्? 45 जना छन्। 60 मध्ये 45 जनाले 70 अबभ ल्यायो भने 70 भन्दा बिलो कतिजनाले ल्यायो त? 70 भन्दा बिलो 60 मध्ये 45ले 70 माथि ल्याए भनेपछि 60 भन्दा के सरी 70 भन्दा बिलो कति? 60 माइनस 45 भनेको 15 जनाले ल्याए। त्यसो भए अब हेर्नुहोस् है, 60, अब हेर्नुहोस् 60 अङ्क हो जम्मा 60 जना जम्मा विद्यार्थी हो, सरी जम्मा 60 जना विद्यार्थी हो, त्यो मध्ये 70 अङ्कभन्दा माथि 45 जनाले ल्याए, 70 अङ्कभन्दा कम 15 जनाले ल्याए। र 70 अङ्कभन्दा कम ल्याउने विद्यार्थीको प्रतिशत चाहियो भने 70 भन्दा कम कतिजनाले ल्याए? 15 जनाले ल्याए। कति मध्ये हो त यो? 60 मध्ये हो नि त। पर्सेन्टेजका लागि अब हामी के गर्छौँ? 100 पर्सेन्टेजले के गर्छौँ? मल्टिप्लाई गर्छौँ। ल यति गऱ्यौँ भने अब के भयो त? 15 एकान 15, 15 चौको 60, 100 का मुनि 4 भनेको कति आयो त? 25% आयो। ल तपाईँलाई आइक्यूमा पनि काम लाग्यो है। अब यो तरिकाले आइक्यूमा पनि तपाईँलाई काम लाग्यो, क्रस चेक गर्न निकालेको एन्सर मिल्यो कि मिलेन। अब यसलाई त नर्मली त्यत्रो क्रस चेक गरिराख्न आवश्यक पर्ने लेभलको प्रश्नै छैन होइन, तर पनि यसरी पनि सकियो। र आइक्यू तपाईँले समाधान गर्दा चाहिँ यो तरिकाले जानु पर्यो। खासमा यो पनि लेख्न जरुरी छैन, बुझ्दाखेरि त डाइरेक्ट एक स्टेपको सल्युसन हो। ठिक छ। ल कल्पना सुवेदीको यो नै मिल्यो, भेरी गुड। ल अरू साथीहरूले भन्नुहोस्, अरू साथीहरूले भन्नुहोस्, ल फटाफट भन्नुहोस्, फटाफट कमेन्टमा लेख्नुहोस्, एभ्रीबडी छिटो छिटो भन्नुहोस्। बुझ्नु भएको छ? ल सबुको पनि मिल्यो, अरूको भन्नुहोस्, बुझिराख्नु भएको छ? भन्नुहोस् त, बुझिराख्नु भएको छ? त्यो पनि भन्नुहोस् है, बुझिराख्नु भएको छ सबैले? फटाफट चाहिँ भन्नु पर्यो है, फटाफट भन्नुहोस्, बुझ्नु भएको छ? Okay, very good. ल अब प्रश्नको लेभल बढ्छ है, यस्तै चाहिँ रहिरहँदैन, प्रश्नको लेभल बढ्छ। अब हेर्नुहोस् त यो पनि मोडरेट खालकै प्रश्न छ, त्यसपछि अलिक हाई लेभलमा तपाईँहरूलाई म लान्छु है त। ल हेर्नुहोस् त, एउटा परीक्षामा 33.51.3% विद्यार्थीहरू उत्तीर्ण भए, यदि 240 जना विद्यार्थीहरू अनुत्तीर्ण भए भने जम्मा विद्यार्थीहरूको संख्या पत्ता लगाउनुहोस् भनेर खरिदारको 2080 को यो म्याथमै सोधेको प्रश्न है। ल त्यसो अब हेर्नुहोस् तपाईँहरूले कसरी यसको समाधान गर्ने त, राम्रोसँग हेरौँ है। ल सल्युसनमा हेर्नुहोस्, जम्मा विद्यार्थी संख्या पत्ता लगाउनु छ, यसलाई एक्स मानौँ है। जम्मा विद्यार्थी संख्या चाहिँ हामी के मानौँ त साथीहरू, एक्स मानौँ, ठिक छ। जम्मा विद्यार्थी संख्या चाहिँ कति मानौँ, एक्स मानौँ। अब हेर्नुहोस् त यसमा चाहिँ अब 33 एका मुनि 3% विद्यार्थीहरू उत्तीर्ण भए, त्यसो भए उत्तीर्ण विद्यार्थी प्रतिशत, उत्तीर्ण विद्यार्थी प्रतिशत कति दिएको छ तपाईँलाई, 33 एका मुनि 3% दिएको छ। यो कति हो, 33 त्यहाँ 99 प्लस 1 के भयो त, 100 का मुनि के भयो त 3% भयो है। यो तपाईँको के भयो त 100 अपन के भयो 3% भयो है, 100 अपन 3% भयो। अब अनुत्तीर्ण विद्यार्थीको चाहिँ संख्या दियो, हेर्नुहोस् त, अनुत्तीर्ण विद्यार्थीको संख्या है, अनुत्तीर्ण विद्यार्थीको संख्या, अनुत्तीर्ण विद्यार्थीको तपाईलाई के दियो त संख्या दियो। अनुत्तीर्ण विद्यार्थीको संख्या चाहिँ कति दियो, 240 दियो। अब हेर्नुहोस् प्रश्न अनुसार अब के हुन्छ हेर्नुहोस्, प्रश्न अनुसार हेर्नुहोस् है, प्रश्न अनुसार अब के छ, जम्मा विद्यार्थी एक्स छन्, जम्मा विद्यार्थी एक्स छन्, एक्सबाट के गर्नुभयो, एक्स को नै 100 का मुनि 3% भनेको उत्तीर्ण भएका विद्यार्थीलाई हेर्नुहोस्, जम्मा विद्यार्थी संख्या माइनस उत्तीर्ण विद्यार्थी संख्या भनेको के हो, अनुत्तीर्ण विद्यार्थीको संख्या हुन्छ कि हुँदैन, एक लाइन यहाँ थप्न मिल्छ। जम्मा विद्यार्थी संख्या माइनस के, जम्मा विद्यार्थी संख्या माइनस उत्तीर्ण विद्यार्थी संख्या इक्वल्स टु अनुत्तीर्ण विद्यार्थीको संख्या भनेर एक लाइन थप्नु पनि हुन्छ, अथवा डाइरेक्ट यो लेखे पनि पाइयो, केही फरक परेन है त। त्यसमा अब हेर्नुहोस् त यो 100 का मुनि 3% छ भनेपछि एक्स माइनस एक्स को भनेको इन्टु अब 100 छ है। अब हेर्नुहोस् त यो प्रतिशतलाई भिन्नमा बदल्न के गर्नुपर्छ, 100ले डिभाइड गर्नुपर्छ कि पर्दैन, पर्छ हो, यो तपाईँलाई थाहा छ। 100 एकान 100 भयो। अब एक्स माइनस एक्स का मुनि 3 भयो, हेर्नुहोस् है। अब के आयो भन्दाखेरि यहाँ x minus x upon 3 आयो। यति गर्दा तपाईँको यो के हुन्छ भन्दाखेरि 240 हुन्छ है। यति गर्दा यो तपाईँको 240 हुन्छ। त्यसमा 3 एलसिएम लिनुभयो भने अब 3x minus के भयो त x upon 3 भनेको 240 भयो। यसको मतलब 2x by 3, हेर्नुहोस् त 2x by 3 भनेको कति हुन्छ, 2x by 3 को भ्यालु 240 हुन्छ। भनेपछि अब x को भ्यालु कसरी निकाल्ने भन्दाखेरि 240, अब यताको डिभाइड भएको कुरा उता जाँदा मल्टिप्लाईमा हुन्छ, यताको मल्टिप्लाई भएको डिभाइड हुन्छ। 2ले काट्यो 120 पटक, हेर्नुहोस् त 120 त्यहाँ 12 त्यहाँ 36, 360 भयो। भनेपछि अब के लेख्नु पर्यो त लास्टमा भन्दाखेरि अत अथवा देयरफोर अथवा अत जम्मा विद्यार्थी संख्या, जम्मा विद्यार्थी संख्या अथवा जम्मा विद्यार्थी संख्या 360 रहेछ है। अत जम्मा विद्यार्थी संख्या 360 रहेछ भनेर गर्नु पर्यो। ठिक छ, भयो। बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, सबैजना साथीहरूले भन्नुहोस्, फटाफट कमेन्टमा लेखिहाल्नुहोस् त। ल, सबु भण्डारीको मिलेको थियो, भेरी गुड। अरू साथीहरूले भन्नुहोस् त, सबु भण्डारीले बुझाएको छ, अरूले भन्नुहोस् त, अरूले भन्नु, अरूले फटाफट भन्नुहोस् त। ल, एक्जाममा पनि मिलेको कल्पना सुवेदीको, भेरी गुड। ल, अरू साथीहरू छिटो छिटो भन्नु पर्यो, अहिले कमेन्टमा एक्टिभ हुनु पर्यो है। ल, अब यसको आइक्यू ट्रिक। अब यो त भयो तपाईँलाई मैले के त म्याथमा कसरी लेख्ने भनेर सिकाएँ। अब तपाईँले त आइक्यू को पनि हैन, खरिदारलाई त अहिले बोस्ट भनेर भनेको छ, ल आइक्यू को हिसाबले म ट्रिक भन्छु है, आइक्यू को हिसाबले म ट्रिक भन्छु। ल, पहिला अब यसलाई के गर्नु पर्यो त भिन्नमा रूपान्तरण गर्नु पर्यो। 33 एक्का मुनि 3%, 33 एक्का मुनि 3% भनेको हेर्नुहोस् त, यसको भिन्नमा बदल्दा के हुन्छ, एक्का मुनि 3 हुन्छ। मैले डाइरेक्ट लेखेँ है, एक्का मुनि 3 हुन्छ, यो मैले डाइरेक्ट लेखेँ। अब हेर्नुहोस्, यहाँबाट के बुझ्नु पर्यो, यो त पास प्रतिशत हो नि त, अर्थात् 3जना मध्ये एकजना पास भएछ। हेर्नुहोस् त, 3जना मध्ये एकजना पास भएछ भने रेसियोमा कतिजना फेल भयो, दुईजना फेल भयो। हेर्नुहोस्, 3 मध्ये एकजना पास भयो, अर्थात् रेसियोमा हेर्नुहोस् त 3 मध्ये एक पास भयो भने दुईजना फेल भयो, तर वास्तवमा फेल भएको त कति हो, 240 हो नि त। त्यही भएर यो दुईको भ्यालु भनेको वास्तवमा कति हो, 240 हो। दुई रेसियोको भ्यालु 240 हो भने एक रेसियोको भ्यालु कति, 240लाई दुईले भाग गर्दा के आयो, 120 आयो है, 120 आयो। भनेपछि एक रेसियोको भ्यालु 120। अब जम्मा विद्यार्थी सङ्ख्या भनेको 3 रेसियो, एकको भ्यालु के हो त 120 हो भने 3को भ्यालु कति हुन्छ, 3 इन्टु 120 हुन्छ, 12 तिन 36 गर्दा 300 के हुन्छ, 60 हुन्छ। ल साथीहरू अब हेर्नुहोस् आइक्यूमा यसरी गर्ने है, अथवा क्रस चेक गर्नु पर्यो एन्सर फटाफट भने पनि यसरी गर्न सकिन्छ। यो मैले आइक्यूमा तपाईँलाई पढाएको पनि छु, अब नयाँ साथीहरू हुनुहुन्छ भने आइक्यू फेरि मैले नै पढाउने हो, त्यहाँ म पढाइहाल्छु पर्सेन्टेज टपिकमा, ठिक छ। यतिको आयो भने गरिन्छ अनिस मगर्जीलाई। धेरै हाई लेभलमा त प्रश्न पक्कै आउँदैन खरिदार लेभलमा, जतिको आउँछ विगतमा सोधेका प्रश्नहरू मात्रै अहिले मैले ल्याएको छु है। अब अरू कुराहरू रेगुलर क्लासमा पढिहाल्नुहुन्छ है। ल आइक्यूवाला एकचोटि ल 33 एक्का मुनि 3% भने खासमा एक्का मुनि 3 हो। यो त के हो त पास प्रतिशत हो नि त, अर्थात् जम्मा 3जनाले परीक्षा दिएका थिए भने 3 मध्ये कति पास भयो, 1 पास भयो। 3जना परीक्षा दिने मध्ये 1 पास भयो भने फेल कति भयो, 3 माइनस 1 2जना फेल भयो, रेसियोमा फेल भयो 2जना, तर वास्तवमा फेल त 240जना भएका छन् नि त। त्यही भएर दुई रेसियोको भ्यालु 240 भनेपछि एक रेसियोको भ्यालु कति, 240 र 2ले भाग गर्दा 120 आयो। भनेपछि अब एक रेसियोको भ्यालु के आयो, 120 आयो भने अब जम्मा विद्यार्थी सङ्ख्या त 3 रेसियो हो, 3 इन्टु 120 गर्दाखेरि 360 यसरी आएको हो। यो चाहिँ यसरी चाहिँ गणितमा गर्ने है, यसरी गणितमा गर्ने। आइक्यूमा यही प्रश्न आयो भने दुई स्टेप अथवा क्रस चेक गर्ने। जस्तो गणित तयारी गर्ने साथीहरूलाई पनि म आइक्यू कसरी फास्ट एन्सर चेक गर्न सकिन्छ, मैले गरेको मिल्यो कि मिलेन भन्ने कुरा कसरी फास्ट गर्न सकिन्छ त्यो ट्रिक पनि सिकाइरहेको छु। ल क्लियर भयो कि भएन? ल फटाफट भन्नुहोस्। लोकजी भर्खर आउनुभयो, ल छिटो भन्नुहोस्, छिटो छिटो कमेन्टमा लेख्नुहोस् त साथीहरू, फटाफट लेख्नुहोस्। म्याथको मिल्यो भने त फुल मार्क्स पाइहालिन्छ है। स्टेपहरू लेख्नु पर्यो, तपाईँले स्टेपहरू खुलाउनु पर्यो, म्याथको मिले यस्तो फुल हो। त्यही भएर खरिदारमा अलिकति खरिदार तयारी गर्ने साथीहरूले अब हेर्नुहोस् रिटर्नले यो जागिर खाने त फर्स्ट पेपर पास हुन चुनौतीपूर्ण छ, हामीले पहिला पनि भनेका छौँ। अब रिटर्नमा यो म्याथको पार्टबाट चाहिँ सबै मिलाउनु पर्यो कि त्यो तरिकाले लाग्नु पर्यो र पढाइ सेवामा जोडिसकेपछि हामी त्यही तरिकाले लान्छौँ। रेगुलर क्लास नै तपाईँको करिब करिब 50 दिन हुन्छ, अरू रिभिजन क्लास नै तपाईँलाई के 20-30 दिनको रिभिजन क्लास पनि हुन्छ, चिन्ता मान्नु पर्दैन है। जस्ट राम्रोसँग मेहनत गर्न चाहनुहुन्छ भने तपाईँलाई पढाइ सेवा बेस्ट प्लेटफर्म हो। ल भयो, ल म अर्कोतर्फ अगाडि बढेँ है त। ल अब हेर्नुहोस् एनआरबी को एसिस्टेन्ट लेभलमा हेर्नुहोस् त 2076 मा सोधेको प्रश्न छ है। ल प्रेम पोखरेलको 4 को 50% आयो। ल हेर्नुहोस्, रामले आफ्नो आम्दानीको 75% खर्च गर्छ, उसको आम्दानी 20% र खर्च 10%ले के त वृद्धि हुँदा उसको बचतमा कति प्रतिशत वृद्धि होला भनेर तपाईँलाई भनेको छ। ल त्यसो भए अब हेर्नुहोस्, अब यसको समाधान हेर्नुहोस् है। ल सल्युसन। ल रामको आम्दानी हेर्नुहोस् त इक्वल्स टु रु एक्स मानौ, रामको आम्दानी कति मानौ, रु एक्स मानौ है। अब हेर्नुहोस् उसको खर्च के छ, 75% छ आम्दानीको, भनेपछि रामको खर्च देयरफोर के त रामको खर्च कति हुन्छ हेर्नुहोस् त, रामको खर्च कति हुन्छ भन्दाखेरि एक्स को हेर्नुहोस् त जम्मा आम्दानी एक्स को 75% हुन्छ। यो भनेको एक्स इन्टु के भयो त 75 का मुनि कति भयो 100 भयो, 25 तिया 75, 25 चौको 100। त्यही भएर हामी यसलाई के लेख्न सक्छौँ, 3x by के लेख्न सक्छौँ, 4 लेख्न सक्छौँ है। त्यही भएर हामी यसलाई के लेख्न सक्छौँ भन्दा 3x by 4 लेख्न सक्छौँ। ठिक छ, यति त बुझ्नु भएको छ होला कि बुझ्नु भएको छैन भन्नुहोस् त, यहाँसम्म क्लियर छ? यति त बुझिहाल्नु भयो है, यो गाह्रो कुरा होइन, गाह्रो कुरो छैन। त्यसमा अब रामको बचत कति त, अब बचत भनेको के हुन्छ हेर्नुहोस् त, सेभिङ भनेको के हुन्छ, इन्कम माइनस के हुन्छ, एक्सपेन्डिचर हुन्छ।
त्यसो भने अब हामी के निकाल्छौँ? देयरफोर रामको बचत कति हुन्छ त? हेर्नुहोस् त, रामको बचत भनेको अब भाषा लेख्न चाहनुहुन्छ भने बचत भनेको आम्दानी माइनस खर्च लेखे पनि हुन्छ, अथवा यसलाई आम्दानी एक्स हो माइनस के भयो त 3x by 4, 4 LCM आयो, 4x minus 3x। हेर्नुहोस् त, यसलाई स्टेप देखाए पनि हुन्छ एक स्टेप, 4x minus 3x by 4 भनेको के आयो त भन्दाखेरि एक्स बाई के हुन्छ? 4 हुन्छ। ठिक छ, एक्स बाई के हुन्छ? 4 हुन्छ। ठिक छ। ल, त्यसमा अब प्रश्नले के भनेको छ हेर्नुहोस् है, प्रश्नानुसार हेर्नुहोस् है, प्रश्न अनुसार अब के छ त भन्दाखेरि रामको आम्दानी 20%ले बढ्यो, खर्च 10%ले बढ्यो भनेपछि रामको नयाँ आम्दानी कति भयो त? ल हेर्नुहोस्, अब रामको नयाँ आम्दानी है, रामको नयाँ आम्दानी भनेको हेर्नुहोस् त, पहिला रामको आम्दानी कति थियो? एक्स थियो। अब यसमा कति वृद्धि भयो भन्दाखेरि एक्स को कति पर्सेन्ट वृद्धि भयो? 20% वृद्धि भयो। यो भने कति हो त? एक्स प्लस एक्स इन्टु के भयो त? 20 का मुनि के भयो? 100 भयो है। एक्स प्लस एक्स को 20 का मुनि 100 भयो। अब तपाईँले 100 एलसिएम लिनुभयो भने हेर्नुहोस् त के आउँछ? 100 तल एलसिएम लिनुभयो भने हेर्नुहोस् है, 100 एलसिएम लिनु भने 100 एक्स प्लस 20 एक्स हो। 100 एक्स प्लस 20 एक्स भनेको 120 एक्स हुन्छ। 120 एक्स का मुनि 100 यत्तिकै लिए पनि हुन्छ, अथवा काटकुट पार्नुहोस्, 0 0 काटिदिनु भयो, 2ले 6 पटक काट्यो, 2ले 5 पटक काट्यो। सो यो भने कति हुन्छ? 6 का मुनि के हुन्छ? 5 एक्स हुन्छ भनेर लेख्न सकिन्छ। ए 6 का मुनि के त? 5 एक्स। यहाँसम्म बुझ्नु भएको छ? यहाँसम्म बुझ्नु भएको छ है। अब हेर्नुहोस् त, उसको खर्च पनि 10%ले वृद्धि भयो भनेपछि रामको नयाँ खर्च कति हुन्छ हेर्नुहोस्। अब तपाईँले के गर्नुहोस् त भन्दाखेरि रामको नयाँ के त खर्च, रामको नयाँ खर्च कति हुन्छ? पहिला खर्च कति थियो हेर्नुहोस् त, रामको खर्च 3x by 4 थियो, पहिला यो 3x by 4 थियो। अब यसमा कति पर्सेन्टको वृद्धि भयो? 3x by 4 को हेर्नुहोस् त, 3x by 4 को हेर्नुहोस् त अब कति प्रतिशत वृद्धि भयो? 10% के भएको छ त? वृद्धि भएको छ हो। 10% वृद्धि भनेको के भयो हेर्नुहोस् त, 3x by 4 को के भयो त? 10%। ल त्यसमा अब यहाँ 3x by 4 लाई साझा लिए पनि हुन्छ, केही फरक पर्दैन। 3x by 4 लाई साझा लिनु भने यहाँ 1 बाँकी रह्यो, प्लस को भनेको त इन्टु हो। अब 10% भनेको 10 का मुनि के हुन्छ? 100 हुन्छ है। 10 का मुनि कति भयो यो? 100। भनेपछि अब 3x by 4 into अब यहाँ 100 एलसिएम लिनुभयो भने माथि के भयो? 100 प्लस 10 भनेको 110 भयो। 0 0 काटिदिनु भयो भने 11 त्यहाँ कति भयो त? 33 एक्स का मुनि कति आयो? 40 आयो है। के आयो त? 11 त्यहाँ 33 एक्स का मुनि 40 आयो। ल यहाँसम्म कसैलाई केही डाउट छ भने भन्नुहोस् त, यहाँसम्म कसैलाई केही डाउट छ भने भन्नुहोस्, यहाँसम्म कसैलाई केही डाउट छ? छैन। अब हेर्नुहोस् त, रामको नयाँ आम्दानी पनि आयो, नयाँ खर्च पनि आयो। देयरफोर अब हामी के निकाल्छौँ? रामको नयाँ बचत निकाल्छौँ। के निकाल्छौँ त भन्दाखेरि रामको के निकाल्छौँ? नयाँ बचत निकाल्छौँ। रामको नयाँ बचत भनेको उसको नयाँ आम्दानी कति छ? उसको नयाँ आम्दानी भनेको कति छ भन्दाखेरि 6/5 एक्स छ, माइनस उसको नयाँ खर्च कति छ? 33 एक्स का मुनि कति छ? 40 छ। ल 5 र 40 को एलसिएम कति हुन्छ साथीहरू? 40 हुन्छ। 40 एलसिएम आयो, 5 8 40 भनेपछि हेर्नुहोस् त, 5 5ले 40 8 पटक 5 8 40 भनेपछि माथि 6 8 कति भयो? 48 एक्स माइनस 40 एकान 40 33 एकान 33 हुन्छ। सो 48 एक्स माइनस 33 एक्स भयो। यो भनेको तपाईँको के भयो त भन्दाखेरि 15 एक्स का मुनि के भयो? 40 भयो। काटकुट पार्नुहुन्छ भने हेर्नुहोस् त, 5ले काट्छ 3 पटक, 5ले काट्छ 8 पटक, 3 का मुनि के आयो त? 8 एक्स आयो। ठिक छ, 3 का मुनि के आयो त भन्दाखेरि 8 एक्स आयो। ठिक छ, भयो। यहाँसम्म बुझ्नु भएको छ भन्नुहोस् त, यहाँसम्म बुझ्नु भएको छ कि छैन? ल अब हेर्नुहोस् त, तपाईँलाई बचतमा भएको वृद्धि प्रतिशत चाहियो भनेपछि बचतमा वृद्धि कति भयो त्यो निकाल्नु पर्यो। ल अब बचतमा कतिको वृद्धि भयो त्यो निकाल्नु पर्यो है, बचतमा भएको वृद्धि निकाल्नु पर्यो। अब बचतमा भएको वृद्धिका लागि नयाँ बचत उसको कति भयो? 3/8 एक्स भयो है, नयाँ बचत उसको 3/8 एक्स भयो। पहिलाको बचत उसको कति भयो त भन्दाखेरि एक्स बाई कति भयो? 4 भयो। ल एलसिएम लिनुभयो भने 8 र 4 को एलसिएम कति हुन्छ? 8 हुन्छ। 3x minus 4 दुना 8 हुन्छ, सो 2x आयो।
भनेपछि 3x minus 2x भनेको एक्स अपन कति आयो? 8 आयो है, एक्स अपन 8 आयो, ठिक छ। डेसिमलमा लेख्दा पनि हुन्छ गीताजी, डेसिमलमा लेखे पनि हुन्छ, तर यो 33/40लाई डेसिमलमा लेख्न थाल्नुभयो भने भन्दा त फ्रेक्सनमै लेख्दा तपाईँलाई बेटर हुन्छ, ठिक छ। भयो, बिस्तारै भनेको छ चेतन छेत्रीजी, चाँडो भनेको छु र मैले भन्नुहोस्, चाँडो छ र यहाँनिर चाहिँ क्लियर भएन भन्नु त, कुन स्टेप हो नबुझेको त्यो भन्नु न मलाई, नबुझेको स्टेप भन्नुहोस् त, नबुझेको स्टेप कमेन्ट गर्नुहोस्, यहाँनिर बुझिएन भनेर भन्नुहोस् त, भन्नुहोस् नबुझेको स्टेप कहाँ। अब हेर्नुहोस्, तपाईँलाई बचतमा भएको वृद्धि प्रतिशत चाहियो है। बचतमा भएको वृद्धि प्रतिशत हेर्नुहोस् त, बचतमा भएको वृद्धि प्रतिशत है, बचतमा भएको वृद्धि के त प्रतिशत चाहियो भने यो भनेको के हो भन्दाखेरि बचतमा भएको वृद्धि है, बचतमा भएको वृद्धि, बचतमा भएको वृद्धि हेर्नुहोस् त, बचतमा भएको वृद्धि अपन के त, बचतमा भएको वृद्धि अपन के पहिलाको बचत है, पहिलाको के त बचत अपन पहिलाको बचत प्रतिशतका लागि के गर्ने, 100% गुणा गर्ने, ठिक छ। ल अब हेर्नुहोस् त, बचतमा कति वृद्धि भएको छ, एक्सका मुनि 8 वृद्धि भएको छ है, एक्सका मुनि कति वृद्धि भयो, 8 वृद्धि भयो, डिभाइडेड बाई पहिलाको बचत कति छ हेर्नुहोस् त, पहिला उसको बचत कति छ, एक्स बाई 4 छ, पहिलाको उसको बचत कति भयो भन्दाखेरि एक्स बाई कति भयो, 4 भयो, पर्सेन्टेजका लागि इन्टु 100%। ल अब यसलाई हामीले यसरी बुझ्नु पर्यो, A by B divided by C by D छ भने यसलाई हामीले हेर्नुहोस् त ए बाई बी यहाँ इन्टु बनाउनका लागि यो के हुनुपर्छ, रेसिप्रोकल हुनुपर्छ, तलको माथि माथिको तल हुनुपर्छ। भनेपछि हेर्नुहोस् त X by 8 divided by X by 4, यो डिभाइडलाई इन्टु बनाउनु भयो भने 4 माथि जान्छ, एक्स तल आउँछ, पर्सेन्टेजका लागि अब हामी 100%को गुणा गर्नुपर्छ। यति गर्दाखेरि हेर्नुहोस् त अब एक्स एक्स काट्यो, 4 एकान 4, 4ले 2 पटक काट्यो, 100का मुनि 2 भनेको के आयो, 50% आयो। भनेपछि अत बचतमा भएको है, अत बचतमा भएको वृद्धि प्रतिशत, बचतमा भएको वृद्धि, बचतमा भएको वृद्धि लेखौँ, बचतमा भएको वृद्धि हेर्नुहोस् त, अत बचतमा भएको वृद्धि कति प्रतिशत त 50% रहेछ भनेर भन्नु पर्यो लास्टमा। ल ल रामको नयाँ खर्च बुझिएन, ल हेर्नु है, जसले रामको नयाँ खर्च बुझ्नु भएन हेर्नुहोस् त, रामको पहिला खर्च कति हुन्थ्यो, एक्स हुन्थ्यो, सरी कति हुन्थ्यो, 3x by 4 हुन्थ्यो भने अब यो 3x by 4 को 10% वृद्धि भयो कि भएन यसमा, अर्थात् अहिले खर्च 3x by 4 त छँदैछ, यसमा के प्लस भयो त भन्दा यो 3x by 4 को नै 10% वृद्धि भयो। भनेपछि यहाँबाट 3x by 4 साझा लिनुभयो भने 3x by 4 साझा लिइसकेपछि यो 3x by 4 को ठाउँमा 1 आयो प्लस, अब हेर्नुहोस् त यहाँ 1 इन्टु अब यो 10% भनेको त 10 अपन 100, 1 इन्टु 10 भनेको 10 अपन 100 हुन्छ। त्यही भएर 100 एलसिएम लिनुभयो भने तल 100, 100 प्लस 10 भनेको के हुन्छ, 110 हुन्छ, ठिक छ। बचतमा भएको वृद्धि यस्तो हो के, नयाँ बचत कति भएको छ, नयाँ बचत तपाईँको 3x by 8 भएन, पहिला बचत कति थियो, x by 4 थिएन, त्यही भएर अब बचतमा कति वृद्धि भयो भन्दाखेरि नयाँ बचत माइनस पुरानो बचत भनेको 3x by 8 minus x by 4 भयो। पिपी नेपालजी ल, प्रेम पोखरेलको मिलेको छ, भेरी गुड। अरू साथीहरूले भन्नुहोस् रामको बचत। अब बचत त के हो भन्नुहोस् त, बचत भनेको त के हो, इन्कम माइनस एक्सपेन्डिचर होइन। उसको नयाँ इन्कम कति छ हेर्नुहोस् त, नयाँ इन्कम 6 मुनि 5x छ। नयाँ इन्कमबाट उसको नयाँ आम्दानीबाट उसको नयाँ खर्च घटाउनु भयो भने के आउँछ, उसको नयाँ बचत आउँदैन।
अब रामको बचत हेर्नुहोस् त, सुरुको बचत चाहियो भने जम्मा एक्स कमाउँछ, एक्स मध्ये थ्री एक्स बाई फोर खर्च गर्छ भने x minus three x by four अर्थात् एक्स बाई फोर चाहिँ उसले के गर्छ त, एक्स बाई फोर चाहिँ उसले के गर्छ त, बचाउँछ भनेको हो नि त। भयो? ल भन्नुहोस् त, कहीँ डाउट छ भने भन्नुहोस्। भयो ल, सरू थापाको मिल्यो। अरू साथीहरू ल भन्नुहोस्, कुनै स्टेप कन्फ्युजन भयो म फेरि बताइदिन्छु। ल भन्नुहोस्, कुनै स्टेपमा कन्फ्युजन छ भने भन्नुहोस्। ल धेरै साथीहरूले यो नबुझेको जस्तो लाग्यो, धेरै साथीहरूले नबुझेको यो जस्तो लाग्यो। जस्तो कुनै सङ्ख्या एक्स छ, कुनै सङ्ख्या एक्स छ, ल मैले अलिक यताबाट गर्छु है है त। जस्तो हेर्नुहोस् है, यहाँ कुनै सङ्ख्या एक्स छ, यसलाई 10%ले बढाउनु भनेको के हो भन्दाखेरि एक्समा के गर्नु हो, एक्सको के त 10% जोड्नु हो कि हो। यति गर्दाखेरि यो एक्स प्लस एक्स इन्टु 10% भनेको 10 का मुनि के हुन्छ, 100 हुन्छ। त्यसमा एक्स साझा लिनुभयो भने यहाँ एक्सको ठाउँमा 1 बाँकी रह्यो, प्लस यहाँ हेर्नुहोस् त एक्स साझा लियो भने 1 इन्टु 10 भनेको 10 का मुनि के हुन्छ, 100 हुन्छ। यो भनेको एक्स इन्टु के हुन्छ, 100 एलसिएम लिनुभयो भने 100 प्लस 10 भनेको 110 हुन्छ। त्यही भएर एक्स इन्टु 110 का मुनि 100 यसरी हुन्छ। ठिक छ। ल यो कुरा बुझेको हुनु पर्यो तपाईँहरूले है, यो कुरा बुझेको हुनु पर्यो। ल फेरि भनिदिनु पर्यो करिश्मा बोहरालाई एकचोटि। ल सुन्नु है त, ल सबैजनाले ध्यान दिएर सुन्नु है, एकचोटि म सर्र भनिदिन्छु, अब पुरै लेख्न चाहिँ म लेख्दिनँ, सर्र भनिदिन्छु है। ल रामको आम्दानी मैले एक्स माने है, मानव रामले कति कमाउँछ, एक्स कमाउँछ भने उसले खर्च कति गर्ने भयो, आफ्नो आम्दानीको 75% खर्च गर्छ, अर्थात् एक्सको 75% भनेको एक्स इन्टु 75 का मुनि 100 भनेको थ्री एक्स बाई फोर चाहिँ उसले के गर्छ, खर्च गर्छ। अब हेर्नुहोस्, मानव 100 रुपियाँ कमाउनुहुन्थ्यो, 75 रुपियाँ के गर्नुभयो, यदि तपाईँले खर्च गर्नुभयो भने तपाईँको बचत कति, 100 माइनस 75 होइन। त्यही भएर अब रामको बचत कति भन्दा जम्मा कमाएको एक्सबाट उसले गरेको खर्च x minus three x by four, यो चाहिँ सब्ट्र्याक्ट गर्नु भने फोर एलसिएम आउँछ, माथि four x minus three x हुन्छ, एक्स भयो डिभाइड बाई फोर हुन्छ। ठिक छ। ल अब हेर्नुहोस्, अब प्रश्नले के भनेको छ, आम्दानी 20%ले बढ्यो, खर्च 10%ले बढ्यो भने चाहिँ रामको नयाँ आम्दानी कति भयो, एक्समा एक्सकै 20% थप्नु पर्यो, किनभने 20%ले बढेको छ नि त। सो एक्स प्लस एक्सको 20%, एक्स साझा लिएर 1 प्लस 20 का पनि 100 गरे पनि हुन्थ्यो है, अथवा 100 एलसिएम लिनुभयो भने 100 एक्स प्लस 20 एक्स, 120 एक्स का पनि 100 भयो। अब हेर्नुहोस् त 0 0 काटिहाल्छ, 2ले काट्यो माथि 12लाई 6 पटक, 2ले काट्यो 10लाई 5 पटक, 6 का मुनि 5 एक्स भयो। भनेपछि अब रामको नयाँ खर्च कति भयो त भन्दा पहिला खर्च उसको थ्री एक्स बाई फोर हुन्थ्यो, यो 10%ले वृद्धि भयो भने three x by four plus three x by फोरको के भयो, 10% भयो। यति गर्दा थ्री एक्स बाई फोर साझा लिनुभयो भने वान प्लस के भयो त यहाँ 1 into 10 upon 100, 1 into 10 भनेको 10, 10 upon 100, so 100 LCM लिँदा 100 प्लस 10 भनेको 110 अपन 100, अगाडि थ्री एक्स बाई फोर छ। भनेपछि अब 0 0 काटिदिनु भने 3 इन्टु 11 33 एक्स पनि 40 भयो। अब हेर्नुहोस् त रामको नयाँ बचत कति, उसको नयाँ आम्दानीबाट नयाँ खर्च घटाउनु भयो भने उसको नयाँ बचत आउँछ। त्यही भएर नयाँ आम्दानी 6 का मुनि 5 एक्सबाट उसको नयाँ खर्च घटाउँदाखेरि उसको नयाँ के आयो, बचत आयो। त्यसो भए बचतमा वृद्धि कति भयो त भन्दाखेरि हेर्नुहोस् त, अब अहिले थ्री बाई एट एक्स उसले के गर्छ, बचाउँछ, पहिला एक्स बाई फोर बचाउँथ्यो, भनेपछि फरक कति, नयाँ बचत माइनस पुरानो बचत गर्दाखेरि यो एक्स बाई एट आयो। भनेपछि अब के भयो त भन्दाखेरि हेर्नुहोस् त, तपाईँको बचतमा भएको वृद्धि प्रतिशत निकाल्न, बचतमा हेर्नुहोस् त, बचतमा भएको वृद्धि है, बचतमा भएको वृद्धि डिभाइड बाई पहिलाको बचत इन्टु 100%, बचतमा भएको वृद्धि एक्स बाई एट हो, डिभाइडेड बाई के भयो त अब पहिलाको बचत त उसको एक्स बाई फोर थियो, त्यही भएर x by eight divide by x by four into 100 भयो। एक्स बाई एट अब यो भनेको इन्टु गर्दा फोर बाई एक्स हुन्छ, इन्टु 100 काटकुट पार्दा 50% आयो। सो उसको बचत कति पर्सेन्टले बढ्यो भन्दाखेरि 50%ले बढ्यो। भयो करिश्मा बोहरा, अब बुझ्यो? बुझ्यो कि बुझिएन? ल भन्नुहोस्, फटाफट भन्नुहोस्। ल अनिस मगरले बुझ्यो, अरूले भन्नुहोस्, अरू साथीहरूले पनि फटाफट कमेन्टमा लेख्नुहोस् त, एभ्रीबडी क्लियर छ कि छैन? ल भन्नुहोस् त, क्लियर छ? क्यालकुलेटर युज गर्न तपाईँको पाउँछ म्याथमा है। नयाँ आम्दानीको अब बुझ्नुभयो सुनिता शाहले, भन्नुहोस्। ल अब आइक्यूबाट सिकाउँछु है। ल अब आइक्यूको स्टाइलले यसलाई गर्ने, म्याथमा त बोर्ड भर्नु पर्यो। अब आइक्यूमा के गर्ने हेर्नुहोस्, उसको एक्सपेन्डिचर हेर्नुहोस्, एक्सपेन्डिचर भनेको के छ त 75% छ, के को, इन्कमको, एक्सपेन्डिचर इन्कमको 75% छ।
यीलाई यता आएर आईले डिभाइड गर्नुभयो भने 75का मुनि के हुन्छ? 100 हुन्छ। यो भनेको 25 तिया 75, 25 चौको 100, अर्थात् एक्सपेन्डिचर 3 भए इन्कम 4 हुनु पर्यो। त्यसो अब हेर्नुहोस्, मैले आई लेखेँ, ई लेखेँ, एस लेखेँ। आई भनेको इन्कम, ई भनेको एक्सपेन्डिचर, एस भनेको सेभिङ। अब हेर्नुहोस् त, इन्कम 4 छ, 4 रुपियाँ कमाउँछ, 3 रुपियाँ के गर्छ? खर्च गर्छ। 4 रुपियाँ कमाएर 3 रुपियाँ खर्च गर्छ भने बचत कतिको? 4 माइनस 3 भनेको 1 को बचत गर्यो। अब हेर्नुहोस्, यो के गर्छ? 20%ले बढ्छ। 4 को 20% भने कति? 4 इन्टु के भयो त? 20 का मुनि के भयो? 100 भयो। 0 0 काटिदिनु भयो भने 4 दुना 8 का मुनि 10 भनेको 0.8 भयो कि भएन? त्यही भएर हेर्नुहोस् त, अब यो 4 को 20% भनेको 4 को 20% भनेको 0.8 हो। भनेपछि 4मा 0.8 बढाउनु भयो भने नयाँ इन्कम कति भयो? 4.8। उसको एक्सपेन्डिचर पहिला 3 थियो, यसलाई 10%ले बढाउनु छ। 3 को 10% भने कति हुँदो रहेछ हेर्नुहोस् त, 3 का मुनि 10 भनेको 0 पोइन्ट कति भयो? 3 भयो। भनेपछि पहिला एक्सपेन्डिचर 3 थियो भने अब यो 0.3ले बढ्यो भने कति भयो? 3.3 भयो कि भएन? भयो। भनेपछि नयाँ आम्दानी 4.8, नयाँ खर्च 3.3, फरक कति? 8 माइनस 3 भनेको कति भयो? 5 भयो। 4 माइनस 3 भनेको 1 भयो, बिचमा दशमलव छ। भनेपछि अब हेर्नुहोस्, पहिला उसको बचत 1 हुन्थ्यो भने अब बचत कतिको? 1.5 को हुन थालेछ। पहिला उसको बचत 1 हुन्थ्यो भने अब अहिले 1.5 बचाउँछ, अर्थात् बचतमा वृद्धि कतिले भयो? 0.5ले भयो। 0.5 केमा बढेको? 1मा बढेको। पर्सेन्टेजका लागि अब हामी के गर्छौँ? 100 पर्सेन्टेजको गुणा गर्छौँ। यति गर्दा 0.5 इन्टु 100 भनेको 50% वृद्धि भनेर हामीले यसरी भन्न सकिन्छ। है, यो कुराहरू डाइरेक्ट लेख्न सकिने कुरा हो, यो पनि डाइरेक्ट लेख्न सकिने कुरा हो। अलिकति आइक्यूमा मेरो बेसिक क्लास लिनु भएको छ भने यो कुरा लेख्नै पर्यो। 75% भनेको 3 का मुनि 4। इन्कम चाहिँ हेर्नुहोस् त, एक्सपेन्डिचर चाहिँ इन्कमको 3 का मुनि 4 हो, अर्थात् एक्सपेन्डिचर 3 भए इन्कम 4 हुन्छ है। एक्सपेन्डिचर 3 हुँदा इन्कम 4 हुन्छ भने बचत 4 माइनस 3 1 भयो। यसरी गर। ल हेर्नुहोस् त, आइक्यूमा त यति चाँडो एन्सर आउँछ। बुझ्यो या बुझिएन? ल साथीहरूले फटाफट च्याटमा लेख्नु पर्यो है। बुझ्नु हो कि बुझ्नु भएन मलाई भन्नुहोस् है, च्याटमा छिट्टो भन्नुहोस् ल। एभ्रीबडी आइक्यूबाट नि भन्ने मैले, शारदा खत्री। ल विनोद शेर्पालीले बुझ्नुभयो, अरूले भन्नुहोस् त। चेतन छेत्री, अब मेरो रेगुलर क्लास हेर्नुहोस् एकचोटि है आइक्यूको, अनि बुझिन्छ। अब तपाईँले बेसिक क्यालकुलेसन नै बुझ्नु भएको छैन, अब राम्रोसँग हेर्नु यहाँ, म एकचोटि फेरि भन्छु, आइक्यूको पार्ट फेरि भन्छु, ध्यान दिएर सुन्नुहोस् है। उसको एक्सपेन्डिचर, खर्च भनेको एक्सपेन्डिचर के छ? इन्कमको 75% छ, अर्थात् एक्सपेन्डिचर भनेको 75% भनेको 75/100 के को? इन्कमको। यता आएर हेर्नुहोस् त, यता आएर एक्सपेन्डिचरलाई के गर्यो? इन्कमले डिभाइड गर्यो भने के हुन्छ? 75 का मुनि 100 हुन्छ, 25 तिया 75, 25 चौको 100 हुन्छ, अर्थात् एक्सपेन्डिचर 3 हुन्छ, इन्कम 4 हुन्छ। त्यसमा अब हेर्नुहोस् त, इन्कम, एक्सपेन्डिचर र सेभिङ मैले लेखेँ भने हेर्नुहोस् त, 4 रुपियाँ कमाउँथ्यो भने 3 रुपियाँ खर्च गर्दो रहेछ भने बचत कति भयो? 4 माइनस 3 1 को भयो कि भएन? अब हेर्नुहोस्, यसरी लेख्दा पनि हुन्छ। ल कुनै पनि सङ्ख्या हेर्नुहोस्, जस्तो इन्कम 4 छ, यसलाई 20%ले वृद्धि गरेपछि कति हुन्छ हेर्नुहोस् त, 4, हेर्नुहोस् त, हरेक सङ्ख्या आफैमा 100% हुन्छ, यसलाई 20%ले बढाइसकेपछि यसैको 120% भनेको यसैको 120 का मुनि 100 हुन्छ। 0 0 काटिदिनुहोस्, 12 चौको 48लाई 10ले भाग गर्नु पर्यो, 48लाई 10ले भाग गर्दा कति आयो त? 4.8 आयो कि आयो? भनेपछि हेर्नुहोस् त, यो 4लाई 20% वृद्धि गरिसकेपछि 4 प्लस 4 को 20% भनेको के हुन्छ? 4 इन्टु 120 का पनि 100 हुन्छ। यो भनेको कति आउँछ? इन्कम भनेको 4.8 आउँछ। एक्सपेन्डिचर पहिला 3 थियो, यो आफैमा 100% हो, यसलाई 10%ले वृद्धि गर्यो भने यसैको 110% हुन्छ, यसैको 110 का पनि 100। कसरी आयो? 3 प्लस 3 को 10%, 3 साझा लिनुभयो, 1 प्लस 10% भनेको 10 का मुनि 100, 3 इन्टु 110 का मुनि 100 आउँछ त्यो भनेको। अब यो भनेको कति आयो त भन्दा 0 0 काट्यो, 11 तिया 33 का मुनि 10 आयो, 10ले भाग गर्दा अन्तिमबाट एक स्थान छोडेर दशमलव लाग्छ भनेपछि हेर्नुहोस् त नयाँ खर्च कति भयो? 3.3 भयो। अब हेर्नुहोस्, नयाँ आम्दानी 4.8 छ, नयाँ खर्च 3.3 छ, घटाउनुहोस् त 8 माइनस 3, इन्कम माइनस एक्सपेन्डिचर त सेभिङ हो नि त, त्यसमा घटाइदिनुहोस् त 8 माइनस 3 भनेको 5 भयो, दशमलव 4 माइनस 3 भनेको 1 भयो। भनेपछि हेर्नुहोस्, पहिला बचत 1 को हुन्थ्यो भने अब बचत कतिको हुन थाल्यो? 1.5 को हुन थाल्यो। बचत कतिले बढ्यो त? बचत कतिले बढ्यो? 0.5 ले बढ्यो। 0.5 कतिमा बढेको? 1मा बढेको। पर्सेन्टेजका लागि अब के गर्ने? 100 पर्सेन्टेजले गुणा गर्ने। यति गर्दा के आउँछ? बचतमा भएको वृद्धि 50% भन्न सकिन्छ। अब हेर्नुहोस्, यदि मेरो आइक्यूको रेगुलर क्लास लिनु भएको छ भने यो सबै लेख्नु पर्दैन, यो सबै तपाईँलाई मैले डाइरेक्ट चाहिँ के त भन्न सक्ने गरी मैले तपाईँलाई सिकाएको छु है पर्सेन्टेज टपिक। ल यतिमा आउँछ। विकास सारू मगर फरक मेथड यति बेला आएर कमेन्ट गर्दै हुनुहुन्छ। खरिदारको म्याथको हिसाबले अघि मैले गरिदिएँ, यो आइक्यूको स्टाइलले गर्दैछु, यो ट्रिक चाहिँ आइक्यूको हिसाबले है। यो चाहिँ के को हिसाबले भन्दाखेरि आइक्यूको स्टाइलले। आइक्यूमा यो प्रश्न सोधेमा कसरी समाधान गर्ने त एकदम चाँडो भन्दा चाँडो त्यो तरिका यहाँ बताएको। अघि मैले भर्खर के सिकाएँ, यसलाई गणितमा कसरी समाधान गरिन्थ्यो भन्ने कुरा अघि सिकाएँ। भयो, भन्नुहोस् त ल, छिटो छिटो भन्नुहोस्, अब फटाफट कमेन्टमा लेख्नु। खोइ त साथीहरू छिटो भन्नु पर्यो, बुझ्नुभयो कि बुझ्नु भएन? खोइ त कमेन्ट गरेको, कमेन्ट खोइ, अलिकति एक्टिभ हुनु पर्यो है साथीहरू। क्लासमा निदाउनु भयो क्या, मजा आएन? यसरी त बिल्कुल मजा आउन्न है। म तपाईँहरूलाई विगतमा सोधेका प्रश्नहरू एकदम लोकसेवाले सोध्ने हो जतासुकै प्रश्नहरू, अब त्यो प्रश्नहरू कसरी समाधान गर्ने गणितका हिसाबले, साथसाथै आइक्यूको ट्रिक पनि म तपाईँलाई सँगै बताइरहेको छु है। ल निशा ढुङ्गानाले बुझ्नुभयो, सन्जु पटेलले बुझ्नुभयो, ओके, पवन भगतले बुझ्नु भएको छ, त्यसै गरी मिनराजले बुझ्नुभयो, निभाले बुझ्नु भएको छ, ल ठिक छ, भेरी गुड, कल्पनाले पनि बुझ्नु भएको छ है, धेरै राम्रो। बुझ्नु पर्यो, नबुझेर सुख छैन। अब युपिएससीको क्वेसन छ एउटा है। एकजना हेर्नुहोस् त, विद्यार्थीले गणित विषयमा 30% अङ्क प्राप्त गरेर 6 अङ्कले फेल भयो। यदि उसले 40% अङ्क प्राप्त गरेको भए उत्तीर्णाङ्क भन्दा 6 अङ्क बढी हुने थियो भने उक्त विषयको पूर्णाङ्क कति रहेछ र उत्तीर्णाङ्क प्रतिशत कति रहेछ है, पत्ता लगाउनुहोस्। पूर्णाङ्क पनि पत्ता लगाउनु पर्यो र उत्तीर्णाङ्कको प्रतिशत पनि पत्ता लगाउनु पर्यो। त्यसो भए हेर्नुहोस्, यसलाई सल्भ गरौँ। पहिला म सिकाउँछु के को हिसाबले, पहिला सिकाउँछु गणितको हिसाबले है। ल म त सरकै आइक्यू स्टुडेन्ट परेँ, मजाले बुझिन्छ। अनिस मगर डेफिनेटली बुझिन्छ, किन पर्सेन्टेजमा यो सबै कुरा मैले उता सिकाएको छु रेगुलर क्लासमा पनि है। ल आइक्यू र म्याथ दुवैमा सल्भ गरेपछि नबुझ्ने कुरै छैन, बुझिन्छ, बुझ्नु पनि पर्छ है। हो गण्डकी फोर्थमा लास्ट इयर चाहिँ क्यालकुलेटर प्रयोग गर्न नदिएको भन्ने आयो, तर म्याथमा क्यालकुलेटर प्रयोग गर्न दिनुपर्ने हो है। ल हेर्नुहोस् त, अब पूर्णाङ्क कति मानौ, एक्स मानौ है। पूर्णाङ्क इक्वल्स टु के मानौ, एक्स मानौ। ए पूर्णाङ्कलाई मैले के माने, एक्स माने, ठिक छ। अब तपाईँहरू कसैले यसको एन्सर निकाल्नु भएको थियो भने मलाई कमेन्टमा लेखेर भनिदिनुहोस् त, कसैले एन्सर निकाल्नु भएको थियो, कसैले एन्सर निकाल्नु भएको थियो भने भन्नुहोस् है। अब पहिलो कन्डिसन अनुसार हेर्नुहोस् त, पहिलो शर्त अनुसार हेर्नुहोस् त, पहिलो शर्त अनुसार के छ त भन्दाखेरि उसले के गर्यो भन्दाखेरि हेर्नुहोस् त, 30% अङ्क ल्याउँदा 6 अङ्कले फेल भयो भनेपछि हेर्नुहोस् त, उत्तीर्णाङ्क म निकाल्छु है। अब उत्तीर्णाङ्क म निकाल्छु, उत्तीर्णाङ्क भनेको हेर्नुहोस् त, अब 30% अङ्क ल्यायो, जम्मा कति छ, पूर्णाङ्क एक्स छ, एक्सको 30%, हेर्नुहोस् त, एक्सको 30% अङ्क ल्याउँदै गर्दा, ध्यान दिएर सुन्नुहोस् है, एक्सको 30% अङ्क ल्याउँदै गर्दा ऊ अझै के भयो, 6 अङ्कले फेल भयो भन्नुको मतलब एक्सको 30% भन्दा 6 अङ्क बढी ल्याएको भए के हुन्थ्यो, पास हुन्थ्यो भन्न मिल्छ कि मिल्दैन भन्नुहोस् त। 120 आयो जयबुढा मगरको, ल हेर्नुहोस् त, ठिक छ। त्यसै गरी सरो थापाको पनि 120 आएको छ, त्यसै गरी हिमा सोमाईको पनि 120, कल्पनाको पनि 120, प्रेम पोखरेल, ओहो कति ट्यालेन्ट रहेछन् हौ मेरा विद्यार्थीहरू त, सबको 120 र 35 आएको छ भने पक्का मिल्यो होला। ल हेर्नुहोस् है, अब उत्तीर्णाङ्क के एक्सको 30%, हेर्नुहोस् त, एक्सको 30% अङ्क ल्याउँदै गर्दा ऊ अझै 6 अङ्कले फेल भइरहेछ भन्नुको मतलब एक्सको 30% भन्दा 6 अङ्क बढी ल्याएको भए त पास हुन्थ्यो। यसरी बुझ्नु न, यसरी बुझ्नुहोस् त, यदि तपाईँ कुनै परीक्षामा 10 अङ्कले फेल, जस्तो कुनै परीक्षामा तपाईँले 20 अङ्क ल्याउँदै गर्दा तपाईँ 10 अङ्कले फेल हुनुभयो भन्नुको मतलब त्यो 20 अङ्कभन्दा 10 बढी आएको भए त तपाईँ पास हुनुहुन्थ्यो भन्ने अर्थ आउँछ नि त है। त्यसमा हेर्नुहोस् त, उत्तीर्णाङ्क एक्सको 30% आउँदा 6 अङ्कले फेल भइरहेछ, यसको मतलब एक्सको 30% भन्दा 6 अङ्क बढी आएको भए पास हुन्थ्यो। सो एक्स इन्टु 30% भनेको 30 का मुनि के भयो, 100 भयो, प्लस 6, र 0 0 क्यान्सल गरिदिनुहोस्, 10 एलसिएम आयो भने कति आयो माथि, 3x plus कति आयो त, 6 10 जा कति आयो, 60 आयो। सो 3x plus 60 upon 10 भयो। पहिलो शर्त अनुसार यो भयो। दोस्रो शर्त अनुसारको उत्तीर्णाङ्क हेर्नु है, दोस्रो शर्त अनुसार दोस्रो शर्त अनुसार के त उत्तीर्णाङ्क है, उत्तीर्णाङ्क के हुन्छ हेर्नुहोस् त। अब दोस्रो शर्त उसले 40% अङ्क ल्याएको भए के को 40% भन्दा फुल मार्क्सको 40% हो। एक्सको 40% अङ्क ल्याएको भए उत्तीर्णाङ्क भन्दा 6 अङ्क बढी हुन्थ्यो, अर्थात् यो एक्सको 40% भन्दा 6 अङ्क कम नै ल्याएको भए पनि, 6 अङ्क कम नै ल्याएको भए पनि यो के हुन्थ्यो, ठ्याक्क पास हुन्थ्यो भन्न मिल्छ कि मिल्दैन? हेर्नुहोस् है, यति कुरा बुझ्नुहोस्। एक्सको 40% अङ्क आउँदै गर्दा उसलाई पास हुन चाहिने अङ्कभन्दा 6 अङ्क बढी भयो भन्नुको मतलब एक्सको 40% भन्दा 6 अङ्क कम आएको भए पनि यो त पास हुन्थ्यो। त्यसो भए अब यहाँबाट हेर्नुहोस् त, एक्स इन्टु 40% भनेको 40 का मुनि 100 माइनस एक्स गर्ने, 0 0 काटिदिनुहोस् भनेपछि 10 एलसिएम लिनुभयो भने तपाईँको अब के आउँछ, सरी यहाँनिर 6 है, एक्स होइन, यहाँनिर तपाईँको 6 हो। ल हेर्नुहोस् त, अब यहाँनिर तपाईँले 4x भयो माइनस 10 6 के भयो, 60 भयो है। अब हेर्नुहोस् त, दुवै शर्तमा के दिएको छ, उत्तीर्णाङ्क अङ्क दिएको छ। यो एउटै परीक्षाको उत्तीर्णाङ्क अङ्क के हो त, सेम हुनु पर्यो कि परेन? त्यसो भए अब हेर्नुहोस् त, उत्तीर्णाङ्क अङ्क समान हुने भएकाले हेर्नुहोस् है, उत्तीर्णाङ्क हेर्नुहोस्, उत्तीर्णाङ्क समान हुने भएकाले है, अब दुवै केस अनुसार उत्तीर्णाङ्क के हुनु पर्यो, सेम हुनु पर्यो कि परेन? एउटै परीक्षा हो, त्यो भएको कारणले गर्दा पास मार्क्स के हुनु पर्यो, सेम हुनु पर्यो। यसो हुँदै गर्दा अब के आउने भयो भन्दा 3x plus 60 का मुनि कति त 10, यो केसँग बराबर भयो भन्दा 4x minus 60 का मुनि के त 10 सँग बराबर भयो। 10 10 काटिदिनुहोस्, यति गर्दा के आयो 3x plus 60 equals to के आयो 4x minus 60 आयो। एक्सलाई उता लानुहोस्, 4x minus 3x x आयो। एक्सको भ्यालु कति आउँछ त भन्दाखेरि, अब एक्सको भ्यालु कति आउँछ भन्दाखेरि यो माइनस 60 यता आउँदा 60 प्लस 60 भनेको 100 कति हुन्छ, 20 हुन्छ। एक्स हामीले केलाई मानेका थियौँ, पूर्णाङ्कलाई मानेका थियौँ, त्यही भएर हेर्नुहोस् त पूर्णाङ्क कति आयो 120 आयो, पूर्णाङ्क कति आयो 120 आयो। तपाईँलाई अब पूर्णाङ्क मात्रै होइन, के पनि सोधेको छ भन्दाखेरि उत्तीर्णाङ्क प्रतिशत पनि तपाईँलाई चाहियो है, उत्तीर्णाङ्क पनि चाहियो। त्यसो भने अब हेर्नुहोस् त उत्तीर्णाङ्क अङ्क कति छ, ल अब तपाईँको उत्तीर्णाङ्क प्रतिशत पनि चाहियो भने उत्तीर्णाङ्क अङ्क कति छ, ल भन्नुहोस् त फटाफट कति छ। ल अब 120 को भ्यालु तपाईँले चाहे यहाँ राख्नुहोस् चाहे यहाँ राख्नुहोस्, जता राखे पनि हुन्छ है, चाहे यहाँ राख्नुहोस् चाहे यहाँ राख्नुहोस्, जता राखे पनि हुन्छ, केही फरक परेन हो। अब उत्तीर्णाङ्क अङ्क तपाईँलाई चाहियो, उत्तीर्ण हुने अङ्क चाहियो भने हेर्नुहोस् त 3 इन्टु यता राखे पनि भयो, एक्सको ठाउँमा यता राखे पनि भयो, 3 इन्टु 120 प्लस कति त 60 का मुनि के हुन्छ 10 हुन्छ। ल 360 हेर्नुहोस् त, अब यसलाई काटिदिनु भने 12 3 36 प्लस 6 भने कति आयो त 42 आयो है, 36 प्लस 6 आयो। हेर्नुहोस् त यहाँ यसलाई हेर्नुहोस् त, यो 10 कमन लिनु भने 10 भयो, 12 3 36 प्लस 6 42 का पनि 42 इन्टु 10 का पनि 10 हुन्छ, 10 10 काटिन्छ, अथवा 12 3 36 360 प्लस 60 420 का मुनि 10 हुन्छ, यसलाई चाहिँ 360 प्लस 60 420 का मुनि 10 हुन्छ, यो भने कति हुन्छ 42 हुन्छ। अब उत्तीर्णाङ्कको के चाहियो, प्रतिशत चाहिएको छ नि त तपाईँलाई, उत्तीर्णाङ्कको के चाहियो, प्रतिशत चाहियो। उत्तीर्णाङ्क प्रतिशतको लागि उत्तीर्णाङ्क अङ्क कति छ, उत्तीर्ण अङ्क हेर्नुहोस् है, तपाईँले एक स्टेप भाषा लेख्न सक्नुहुन्छ, उत्तीर्णाङ्क डिभाइडेड बाई पूर्णाङ्क इन्टु 100 गरे हुन्छ। 42 का मुनि के भयो त 100 के भयो 20 भयो। अनि पर्सेन्टेजका लागि हामीले के गर्नु पर्यो, 100 पर्सेन्टेजको गुणा गर्नु पर्यो। ल काटकुट पार्नुहोस्, 0 0 काटिदिनुहोस्, ठिक छ। अब 2ले काट्छ कति पटक भन्दाखेरि 6 पटक, ठिक छ। 2ले काट्छ कति पटक भन्दाखेरि 2ले काट्छ कति पटक 21 पटक काट्छ, ठिक छ। अब काटकुट पार्नु भने 21 इन्टु 10 का मुनि के हुन्छ 6% हुन्छ। ल फेरि काट्नुहोस् त, 3ले काट्छ, ओके। ल यसलाई चाहिँ 3ले काटेको भए पनि हुन्थ्यो, केही फरक पर्दैन थियो। ल 3 दुना 6, 3 7 21, 7.70 का मुनि 2 भनेको 35% भयो। भनेपछि अत अब लास्टमा लेख्नु पर्यो, अत पूर्णाङ्क कति त, पूर्णाङ्क के त 120 र के त उत्तीर्णाङ्क र के त उत्तीर्णाङ्क कति रहेछ त भन्दाखेरि 35% रहेछ।
र उत्तीर्णाङ्क के रहेछ? 35% रहेछ भनेर यसरी गर्नु पर्यो। सर उत्तीर्णाङ्क निकालेको बुझिएन। यहाँ हेर्नु न, उत्तीर्णाङ्क त के हो? उत्तीर्ण हुने अङ्क त यो लिए पनि यो लिए पनि एउटै हो, त्यही भएर मैले यताको लिएको क्या। उत्तीर्णाङ्क कति भन्दाखेरि अब यहाँबाट हेर्नुहोस् त 3 इन्टु एक्सको भ्यालु हेर्नुहोस् त, एक्सको भ्यालु तपाईँको 120 आएको छ। सो 3 इन्टु 120 प्लस 60 का मुनि 10 गरे पनि भयो, अथवा 4 इन्टु के त 120 माइनस 60 का मुनि 10 गरे पनि भयो, एउटै भ्यालु आउँछ। त्यो भनेको 42 हो। ल चेतन छेत्रीले अब बुझ्नुभयो? चेतन छेत्री बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। मकेश अधिकारीले चाहिँ केही देखेन अरे, कस्तो केही देखिएन हौ, कताबाट देखिएन? ल भन्नुहोस् त, कसैलाई केही समस्या छ यसमा? फटाफट भन्नुहोस्। एभ्रिबडी क्लियर भयो? ल शर्मिलाको मिल्यो, सन्जु पटेलको मिल्यो, अरू साथीहरूले भन्नुहोस् त। ल अरू साथीहरूले भन्नुहोस्। ल निभा पनि क्लियर हुनुहुन्छ। माइनस 120 कसरी? अब माइनस 120 कहाँ आयो? माइनस 120 यो माइनस 60 यता आउँदा प्लस 60 हुन्छ, 60 प्लस 60 120 लेखेको हो क्या। माइनस 120 भन्नु कहाँ माइनस 120? अनिस मगरले एकदम मजाले बुझ्नुभयो। अरू साथीहरूले भन्नुहोस् त। ल 100% बुझ्नुभयो पवन भगतले। अरूले भन्नुहोस् खोइ, कमेन्ट गर्नुहोस् फटाफट। म बिस्तारै भनिरहेको छु है, म बिस्तारै भनिरहेको छु। ल पवन भगतलाई राम्रो लागेको छ, प्रमिलाले मिल्यो भन्नुभएको छ, ओके। त्यसै गरी अर्को साथी मिनराजले बुझ्नु भएको छ, लीलाले पनि बुझ्नु भएको छ। ल बुझ्नु पर्यो, नबुझेर कहाँ सुख छ। यति बिस्तारै भनेको छु, सबै कुरा चाहिँ एकदम डिटेलमा तपाईँलाई मैले सिकाउने प्रयास गरेको छु। अब हेर्नुहोस्, यो भयो गणितमा सल्भ गर्ने। अब गणित र आइक्यूका प्रश्न खासै फरकै होइनन् कि आइक्यूमा अब यसलाई कसरी गर्ने यहाँ। अब आइक्यूमा कसरी गर्ने हेर्नु है। अब साथीहरू यस्तो प्रश्न त मैले पक्कै पनि के त आइक्यूको क्लासमा त हुबहु यो थिएन होला, तर यस्तो प्याटर्न त मैले कन्फर्म गराएकै हुन्छु। ल हेर्नुहोस् त, अब हेर्नुहोस् फुल मार्क्स भनेको जहिले पनि 100% हो। हेर्नुहोस् 30% अङ्क ल्याउँदै गर्दा 6 अङ्कले फेल भयो भनेको मतलब 30% भन्दा 6 अङ्क बढी ल्याएको भए यो के हुन्थ्यो? पास हुन्थ्यो। दोस्रो केसमा 40% अङ्क ल्याउँदै गर्दा उसलाई पास हुन चाहिने अङ्कभन्दा 6 अङ्क बढी हुन्छ, अर्थात् 40% भन्दा 6 अङ्क कम ल्याएको भयो भने पास हुन्थ्यो। एउटै परीक्षा हो, दुवै कन्डिसनको पास मार्क बराबर हुनै पर्यो। त्यसलाई यो पर्सेन्टेजलाई मैले उता लगेँ भने 40% माइनस 30% भनेको 10%, 10%को भ्यालु कति आयो? माइनस 6 यता आउँदा 6 प्लस 6 कति आयो? 12 आयो। अब पूर्णाङ्क भनेको त 100% हो कि होइन? 10%को भ्यालु 12 हो भने 100%को भ्यालु कति भयो? 120 भयो कि भएन? 100%को भ्यालु के भयो? 120 भयो। ठिक छ, 100%को भ्यालु 120। अब हेर्नुहोस्, अब पास मार्क्स उत्तीर्णाङ्क प्रतिशत तपाईँलाई चाहियो। हेर्नुहोस् उत्तीर्णाङ्क अङ्क कति भयो त भन्दाखेरि अब उत्तीर्ण हुने अङ्क कति हो? 30% प्लस छ। अब हेर्नुहोस् 100% भनेको 120 हो। अब युनिटरी मेथड लाउनु, 100% भनेको 120 हो भने मैले पिएम पास मार्क्स निकाल्दैछु है। 100% भनेको 120 हो भने 1%को भ्यालु कति भयो? 120 का मुनि 100 भयो भने हेर्नु है, 100%को भ्यालु 120 छ भनेपछि 1%को भ्यालु 120 का मुनि 100, 30%को भ्यालु चाहियो भने 30ले गुणा गर्ने। ल तपाईँले अब के गरिदिनुहोस्, काटिदिनुहोस् त, यो र यो काटियो भनेपछि अब तपाईँको के भयो त? यो र यो काटियो, 12 तिया 36। हेर्नुहोस् 36 प्लस 6 आउनु पर्यो नि त होइन, यतापट्टि प्लस 6 छँदैछ भनेपछि 36 प्लस 6 भनेको पास मार्क्स कति भयो? 42। अब पास पर्सेन्टेज कति भन्दा हेर्नुहोस् त, तपाईँको पास हुन्छ 42 ल्यायो भने, 42 ल्यायो भने पास हुन्छ। टोटल कति मध्ये? 120 मध्ये पर्सेन्टेजका लागि 100 पर्सेन्टले चाहिँ गुणा गर्ने हो, काटकुट पार्ने हो कि जसरी हो। यति हुँदा तपाईँको के हुन्छ? 35% चाहिँ पास मार्क्स हुन्छ। ल भन्नुहोस्, भवन भगतलाई मजा आयो? जय बुढालाई फेरि भन्नु पर्यो। ल अरू साथीहरूले भन्नुहोस् त, अब आइक्यू क्लास लिनु भएको छ भने यो बुझ्न गाह्रो छैन है साथीहरू। मेरो यदि तपाईँहरूले आइक्यू क्लास लिनु भएको छ भने यो सबै कन्सेप्ट मैले सिकाइसकेको छु है। उता आइक्यूको हिसाबले पनि अब तपाईँले गर्नु पर्यो नि त, खरिदारको BOST boost basic office skills test अन्तर्गत पनि तपाईँले पढ्नुपर्छ है। ल मिन्दा जोशी बेस्ट ट्रिक भन्नुभएको छ, अब हेर्नुहोस् है। अब एकचोटि जसले बुझेन ट्रिक सुन्नुहोस्। 30% अङ्क ल्याउँदै गर्दा 6 अङ्कले फेल भयो भन्नुको मतलब 30% भन्दा 6 अङ्क बढी ल्याएको भए पास हुन्थ्यो, ठिक छ।
40% अङ्क ल्याउँदै गर्दा पास हुन चाहिने अङ्कभन्दा 6 अङ्क बढी भयो, अर्थात् 40% भन्दा 6 अङ्क कम ल्याएको भए पनि पास हुन्थ्यो। दुइटै केसको पास पर्सेन्टेज सेम हुनु पर्यो, किन भन्दा यो एउटै परीक्षा दिइरहेछ उसले। भनेपछि यो 30 उता लाग्दा 40 माइनस 30 10% भयो, माइनस 100 यता आउँदा 6 प्लस 6 12 भयो, 10%को भ्यालु 12 भयो। भनेपछि फुल मार्क्स त कति हो? 100% हो। 100%को भ्यालुका लागि बोथ साइडमा 10ले मल्टिप्लाई गर्ने 120 भयो। अब पास मार्क्स कति? 30% प्लस 6 हो। अब हेर्नुहोस् त 100% भनेको 120 हो भने 1%को भ्यालु कति? 120 का मुनि 100 भयो। 30%का लागि इन्टु 30 गरिदिनु प्लस 6, यो हो त पास मार्क्स त। भनेपछि दुईटा जिरो माथि दुईटा जिरो तल क्यान्सल, 12 त्यहाँ 36 प्लस 6 42 आयो भने पास भयो। अब पास पर्सेन्टेज कति भन्दा 42 डिभाइडेड बाई फुल मार्क्स 120 इन्टु 100 गर्दाखेरि के आयो त? 35% आयो। ल ल साथीहरू क्लियर हुनुहुन्छ? ल अर्को प्रश्न पनि गर्छौँ है, अब हामी नेक्स्ट प्रश्न पनि गर्छौँ। ल यो प्रश्न पनि गरौँ कि आज यति गर्ने? ल भन्नुहोस्, भोलि गर्ने हो? ल भोलि गर्ने भन्नुहुन्छ भने दुईटा प्रश्न बाँकी छन्, म भोलि गरिदिन्छु है। यो प्रश्न दुईटा बाँकी छन्, ल यिनलाई भोलि गर्ने भन्नुहुन्छ भने ओके, नो प्रब्लम। ल आजलाई सेचुरेट भयो दिमाग? ल कल्पना सुवेदी गरौँ भन्दै हुनुहुन्छ, अरू साथीहरू भोलि भन्दै हुनुहुन्छ। ल ठिकै छ नि त, भोलि गरौँला, केही छैन